हजुरहरूलाई स्वागत छ अनिता भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै साथीहरू। र अहिले बजेको छ 7 बजेर 30 मिनट गयो साथीहरू। र गुड मर्निङ साथीहरू। आज चाहिँ मैले बिहान बिहानै भ्लग स्टार्ट गरेको साथीहरू। र मैले चाहिँ अघि यहाँ बाख्रालाई देख्न सक्नुहुन्छ पानी दिएको थिएँ, खाइसकेँ। र हेर्नु न यहाँ यसरी बिहान गर्मी भएर हौ साथीहरू, के गर्मी भएको आमामामा, बत्ती आज त बत्ती नै बलिरहेको रहेछ त। साथीहरू, म चाहिँ यहाँ आज बत्ती हामीले साथीहरू यो चाहिँ भुसा हो, धानको भुसा हो। हामीले अस्ति नै पराल सकेर किनेको। अनि यिनीहरू यो लाइनको चाहिँ सबै परालो अस्ति चैते धानको त्यसको बोरा रहेको थियो नि त, अनि ठुलो बोरा भएर अनि पानी आउँछ भनेर हामीले चाहिँ यसरी पछि खुवाउन हुन्छ भनेर यसरी राखेको। र यो चाहिँ दाना चोकर हो साथीहरू, हाम्रो कति धेरै लाग्छ नि त दाना चोकर पनि, गाई धेरै भएको भएर कि के हो खै थाहा भएन। र यी मैया देख्न सक्नुहुन्छ, यिनको नाम हो सेती, माली हो माली, त्यो चाहिँ रातो, त्यो ब्याउने छिन् भन्नै परेन साथीहरू। यी चाहिँ यो चाहिँ लगभग 2 महिना जति भयो यसलाई बिजी लगाएको। हामीले चाहिँ बिजी लगाउँछौँ है, बिजी लगाएर छोड्छौँ हामी चाहिँ प्रायः जसो सब, प्रायः होइन सबैलाई हामी चाहिँ बिजी लगाउँछौँ। र यिनी पनि माली नै हुन्, यिनकी चाहिँ छोरी हुन् यिनी, त्यसको मम्मी हो कि मम्मी। र देख्न सक्नुहुन्छ यो सिङवालाको बच्चा हो कि साथीहरू, यो रातो, यो रातो। अनि यो चाहिँ यसको छोरी हो, यसको यो कालोको छोरी हो, छोरी। यसको चाहिँ सिङ हामीले साथीहरू बनाउन चाहिँ नपाएको। त्यति बेला चाहिँ हाम्रो हजुरबा बित्नु भएर अनि बिहायो, अब महरू चाहिँ हुनु भएन नि त, अनि त्यही भएर मलाई पनि थाहा भएन त्यसको सिङ बनाउनु पर्छ भनेर। अनि त्यही भएर चाहिँ सिङ छ, अनि त्यसको चाहिँ बनाउनु पाइएन। अरू चाहिँ सबैको हामी सिङ बनाउँछ कि यसरी कसरी हो त्यो ऊ लगाएर यहाँ यसको सिङ आउने ठाउँमा नि साथीहरू हेरी यहाँनिर त्यो ऊ दबाई लगाइदिँदो रहेछ, अनि लगाएपछि सिङ पलाउँदो रहेछ कि साथीहरू। ल देख्न सक्नुहुन्छ यहाँ यसरी सिङ पलाउँदो रहेछ। अनि त्यसको चाहिँ हामीले बनाउन नपाएको भएर सिङ छ कि त जानै दिँदैन त, कस्तो पुरै हानिहाल्छ त्यस्तो खाले यहाँ हगेछ हौ साथीहरू गाईले। मैले सोध्नुपर्ने हुन्छ। र पहिला पहिला चाहिँ साथीहरू हगेर यस्तो ल्यात्त गर्दा अनि कम हरामी हुन्, खाएको खायो हगेको हो नानीहरूले यस्तो। अनि अलि राम्रो कपडा लाएर यसो मेकअप सेकअप गरेर आउनुपर्छ साथीहरू, फ्याट्टै हानिदिएर कुरा नगर्नु कस्तो हुन्छ कपडाको कुरा। यसरी पहिला पहिला चाहिँ मैले साथीहरू हातैले सोर्थेँ है, एक बार हातैले सोर्थेँ, यहाँ अलिक गएन छ। अनि 2 वर्ष जति हो हामी चाहिँ त्यो सोर्ने लागि हुन्छ। हामीले गोबर सोर्ने हातैले सोर्ने, पछि चाहिँ बिचमा अहिले नयाँ जमाना आएको भएर उ त्यो फोहोर सोर्ने कुराले सोर्छौँ, फोहोर सोर्ने यसले सोर्छौँ कि यसले यो दुइटाले सोर्छौँ। म चाहिँ कुचो लगाउँछु, त्यो फुट्या हात च्याप्छ हेर्न हो, यस्तो छरपस्ती छ हौ, छरपस्ती छ। र देख्न सक्नुहुन्छ हाम्रो मल। योपालि चाहिँ हामीले चैते धान रोप्दाखेरि चाहिँ हामीले 5-6 गाडा मल हालेको थियौँ। अनि त्यही भएर मल चाहिँ अहिले अलिक कम छ साथीहरू है, नत्र भने हाम्रो डेन्जर हुन्छ। त्यत्रो छ, अनि यत्रो गाईले हगेपछि त अनि बाख्राको जुत्तो अनि गाईको गर्दा त पुरै कति धेरै हुन्थ्यो। अनि र हामीले चाहिँ यो परालसँग सार्छौँ कि साथीहरू, यो मल चाहिँ होइन, मक्सिरमा जुनले मल लान्छ अनि त्यसले त्यसैको घरबाट हामीले चाहिँ पराल ल्याउँछौँ। हामीले चाहिँ मल परालसँग सार्छौँ। अनि हामीले अब एक गाडा दिन बाँकी कि त्यो पराल ल्याएको ठाउँबाट चाहिँ, अनि अब एक गाडाले लान्छ होला। यसरी चाहिँ हामीले मल सोरेर अनि लान्छौँ साथीहरू। यसरी सजिलो नयाँ जमाना।
हात लगाउनु पर्दैन। तर पहिला पहिला त म त 2 वर्ष जति भयो यसरी सोहोर्ने होइन भने त हातैले हो साथीहरू सोरेर मैले अहिले चाहिँ यसले सबैले यसैले ए त्यस्तो हातै लाउनु पर्दैन, हात लाउनु पर्दैन भन्यो। त्यही भएर मैले चाहिँ यसरी कुचो लगाउँछु कि कुचो त्यो राख्छु अनि कुचोले सोरिदिन्छु, सजिलो नि त। त्यो फुट्यो के त्यसले हात च्याप्छ यसरी। ल देख्न सक्नुहुन्छ यसरी सोर्यो। ल बसेर हेर्नु यति धेरै साथीहरू गाई चाहिँ लास्ट धेरै हग्ने। यो चाहिँ अर्ग्यानिक मल भयो। र हामीले चाहिँ त्यहाँ मुत जम्मा गरेर राख्यौँ। यो मुतहरू चाहिँ तरकारीहरूमा राख्छौँ कि हालिदिन्छौँ, किरा सिरा लाग्दैन अरे साथीहरू, राम्रो हुन्छ भनेर हामीले चाहिँ मल मुत चाहिँ जम्मा गरेर राखेका छौँ। अनि त्यसलाई चाहिँ अब तरकारीहरूमा हालिदिन्छौँ। अनि तरकारीहरूमा हालिदिएपछि चाहिँ किरा सिरा मर्दो रहेछ कि, त्यस्तो कडा हुँदो रहेछ हौ गाईको त। ल साथीहरू यस्तो हो कुरो चाहिँ। हेर्नु यसरी हगिदिन्छ अनि बसिदिन्छ दिनै नुहाइदिन्छौँ नि त हामीले त गाईहरूलाई दिनै नुहाएको जस्तो देखिन्छ यिनीहरू, देखिँदैन। यो पनि ब्याउने छ, यो पनि ब्याउने छ, यो पनि ब्याउने छ साथीहरू। यो चाहिँ 5 महिना सेतो, 5 महिना भयो त्यसलाई हामीले बिजी लगाएको। अनि गोबर त यति धेरै छ। ल मलको थुप्रो र देख्न सक्नुहुन्छ हाम्रो गिरामलाको बोट। ल ल्यान तिनीहरू ऊ त्यहाँ दिदीले चाहिँ मकै सोध्दै हुनुहुन्छ आफ्नो घरको। र हामीले चाहिँ साथीहरू बिउ राख्यौँ होइन, म हिजो घर थिइनँ नि त, अनि बजार गएको बेलामा बाबाहरूले चाहिँ हिजो मैले चाहिँ बेलुका राखौँला भन्थेँ, अनि बाबाहरूले चाहिँ बेलुका फेरि पानी झ्याउ हुन्छ भनेर हिजो खनेर म के अरे बिउ चाहिँ राखिसक्नु भएछ। ऊ देख्न सक्नुहुन्छ हामीले चाहिँ त्यसरी राखेर ढाकिदियौँ के अरे भँगेरा नखाओस् भनेर। र ऊ त्यहाँ अङ्कलले चाहिँ आज राख्दै हुनुहुन्छ। हाम्रो चाहिँ मटर छ कि साथीहरू, त्यही भएर मटर भएको भएर हामीले चाहिँ चाँडै नै मल बिउ राखेको। अनि यसरी ऊ देख्न सक्नुहुन्छ हाम्रो बिउ राखिदियौँ सबै। र देख्न सक्नुहुन्छ पल भइहाल्यो। पराललाई पनि हामीले हट्नुपर्ने हुन्छ, किन भन्दा हामीले यो बारी जोत्नुपर्ने हुन्छ नि त। यहीँदेखिबाटै हामी रोप्दै जान्छौँ, यहीँदेखिबाटै यो तरकारीहरू पनि सबै हटाउनु पर्ने हुन्छ। र बोडी हेर्नु, बोडी त यस्तो रहर लाग्दो लागेछ, पुरै कस्तो लटरम्मै फल्यो कि बोडी चाहिँ साथीहरू, डेन्जर। र अब बाख्रालाई पनि साथीहरू घाम भयो, मैले अब बाख्राहरूलाई पनि सार्नुपर्ने हुन्छ। ल देख्न सक्नुहुन्छ मेरा मुनिहरू त्यहाँ बसेछन्। ती दुइटालाई चाहिँ लास्ट गर्मी भएर उहाँ भुइँमा गएर बसे। गर्मी छ नि त, यति धेरै गर्मी छ, 2-3 दिन भयो साथीहरू पानी नपरेको, त्यही भएर लास्टै गर्मी भयो। अब यिनीहरूलाई पनि सारिदिनु पर्ने हुन्छ। अघि नै पानी एकचोटि पानी दिइसकेँ साथीहरू है, मैले चाहिँ अघि नै पानी दिइसकेँ। र मेरो काम चाहिँ अब बढालिदिने गाईहरू यस्तै छ साथीहरू। ल देख्न सक्नुहुन्छ अब मैले चाहिँ साथीहरू बढालेर यहाँ अब फोहोर भयो सबै हग्छ बाख्राहरूले, यति धेरै फोहोर गर्छ। गाई त लास्ट फोहोरी हुन्छ साथीहरू, लास्ट फोहोरी कुरै नगर्ने। गाई चाहिँ अति नै फोहोर हुने हौ साथीहरू, अति फोहोर हुन्छ। हगेको हगै, खाएको खाएकै, हगेर पनि नथाक्ने हुन्छ गाईहरू चाहिँ। त्यस्तो खाले हुन्छ साथीहरू गाईको। गाई पाल्न चाहिँ गाह्रै छ। भैँसीले यस्तो विधि गर्छ कि गर्दैन त्यो चाहिँ मलाई थाहा भएन साथीहरू। भैँसी चाहिँ मेरो माइत छ, माइतमा एउटा मात्र, मम्मीले एउटा मात्र छ, पाडी र भैँसी छ। तर हाम्रो यहाँ चाहिँ गाई मैले थाहा पाएअनुसारले भैँसी छैन, गाई मात्र छ। गाई धेरै, गाई त अझ पहिला त 11-12वटा थियो साथीहरू, घट 3टा 4वटा त हामीले बेचिदियौँ है। अनि बेचेको भएर चाहिँ अहिले चाहिँ यति राखेँ। अब 3-4वटै ब्याउने छ। अब तिन के के पर्छ। हामीले चाहिँ बाछा चाहिँ पाल्दैनौँ है, बाछी पायो भने चाहिँ हामीले हुर्काउँछौँ। यतातिरको मान्छेहरूले चाहिँ बाछी पनि मारिदिन्छ हौ साथीहरू, धेरै दुध दियो भने, धेरै दुध दिएर खुवाएर चाहिँ मार्छ बाछी पनि। तर हामी चाहिँ बाछाहरूलाई चाहिँ मार्छौँ, मार्छौँ भन्दा पनि अब धेरै दुध दियो भने खाएर बाछा चाहिँ मर्दो रहेछ कि साथीहरू। त्यही भएर हामीले बाछा चाहिँ आफ्नै घरको, हामीले किनेर लिएर आएको एउटा पनि सबै आफ्नै घरको बाछीहरू हो। र देख्न सक्नुहुन्छ हाम्रो घरको फर्सी साथीहरू, के भयो के भयो नि, यसरी कुहिएर केही रहेन। ल साथीहरू, अहिलेलाई यति नै, भोलि फेरि अर्को भ्लगमा भेटौँला। ओके बाई साथीहरू। यदि सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला साथीहरू। बाई।